आज चाहिँ मैले किन भिडियो बनाउँदैछु भन्दाखेरि पर्फ्युम, मैले आज पर्फ्युम लिएर आएको छु ल्यान्कमको। यसको एकदमै धेरै एकदमै धेरै तारिफ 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 सुनेको भएर चाहिँ अनि let's try भनेर मैले लिएर आएको छु। लास्टै एक्सपेन्सिभ रहेछ, मात्र 30 ml छ। ट्राई गर्नको लागि कस्तो हुँदो रहेछ भनेर। पहिला चाहिँ म YSL को ब्ल्याक ओपियम युज गर्थेँ। आजकल चाहिँ त्यो मलाई कस्तो त्यो स्मेल कस्तो इरिटेट लाग्न थालेको भएर चाहिँ अनि यो साह्रै धेरै कति धेरै आइरहेको थियो क्या रिभ्यूहरू, कस्तो राम्रो राम्रो जताततै चर्चै चर्चा भएको भएर चाहिँ मलाई पनि ट्राई गर्नु मन लागेको भएर मैले आज लिएर आएको छु। अनि त्यही भएर म सेयर गर्नु पर्यो, यसको अनेस्टवाला रिभ्यू बनाउनु पर्यो, कस्तो हुँदो रहेछ, त्यस पछाडि कस्तो छ भनेर म भन्छु भनेको भएर चाहिँ भिडियो बनाउँदैछु। ओके, let's open, कस्तो हुन्छ। अनि त्यस पछाडि कति धेरै एक्साइटेड छु म, किनभने टिकटकहरूमा हेर्दाखेरि त सबैजनाले कस्तो अब हुन्छ नि कम्प्लिमेन्ट पाउँदै पाउँदैनौ भन्ने त कुरै हुँदैन यो लगाएपछि भनेर यस्तो यस्तो टाइपको भिडियोहरू देखिरहेको थिएँ कि, त्यही भएर फाइनली आज मसँग पनि छ, त्यही भएर म चाहिँ हेर्दैछु। ला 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 ला, कति धेरै सानो के तर क्युट सानो, लास्टै एक्सपेन्सिभ। 30 ml को लागि नै 13-14 थाउजन्ड जति पर्यो, 14,000 भनौँ न। कस्तो तर यो त यो खालको स्मेल त मैले सिमिलर कुनै अरू पर्फ्युममा थियो जस्तै टाइपको खालको के। लगाउन पनि माया लाग्दो रहेछ महँगो भएको भएर। ल्यान्कम ओके, मिठो पनि रहेछ। कस्तो कस्तो खालको भन्नु के, फ्रुटी फ्रुटी टाइपको। यो फ्रेग्रेन्स त कस्तो खालको भन्नु, बट not bad. त्यति धेरै तारिफ गर्ने जस्तो राम्रो त छैन, तर ठिकै, मलाई त ठिकै लाग्यो। Thanks for watching, bye.